बाबुआमाको लागि आफ्नो छोरी प्यारो हुन्छ होइन।
हो नि।
यी आँखाकी नानी तिमी मेरी प्यारी प्यारी छोरी, यो मुटुको धड्कन तिमी मेरी प्यारी प्यारी छोरी, तिमी हाँस्दा फुल हाँसे जस्तो लाग्छ मलाई, यी आँखाकी नानी तिमी मेरी प्यारी प्यारी छोरी। छोरी शब्द अर्कै हुन्छ क्या सर?
भनेपछि यो शब्द स्वर्गीय भनौँ युनिसा विकप्रति यहाँले समर्पित गर्नुभयो।
हो, डेफिनेटली। किन भन्दाखेरि मेरो छोरी अहिले 10 वर्षको छ, 6 वर्ष मात्रै बढी छ ऊ। किन भन्दाखेरि इनिशा बहिनीको पनि छोरीको लागि
एकदम छोरीको लागि युनिसाप्रति समर्पित जस्तै भयो।
हरेक कास मेरो छोरीहरू युरोपमा भयो भनेर मैले सेक्युर फिल गरेँ क्या। मैले भोलि मैले बुढेसकालमा उ त्यो भएर मैले नेपाल बस्छु भन्नको लागि चाहिँ मलाई डर भयो क्या। एलिना बहिनीको उसले नाम लिएर प्रचारमा आयो भन्ने किसिमले पनि कुरो हुनसक्छ होइन।
हो।
तर यहाँ एउटा रेस्पेक्टको कुरो छ, हेर्नु है, त्यो चिजलाई चाहिँ मैले अब तपाईँले भन्न खोज्नु भएको हो भने म भनिदिन्छु होइन।
हजुर। हो।
आएको 1-1.5 घन्टा भयो, सिधै तपाईँहरू माझमा चाहिँ अब केही कुरा राख्न पाउँदाखेरि अत्यन्तै खुसी छु र तपाईँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर। अब आउने बित्तिकै तपाईँ यति धेरै मिडियाकर्मी साथीहरूसँग भेट्न नि अवसर मिल्यो, सम्पूर्ण दर्शकसँग नि भेट्न मिल्यो।
हजुर हजुर,
कति समय पछाडि तपाईँ नेपाल फर्किनुभयो?
म 2023मा आइरहेको थिएँ, अनि त्यो पछाडि चाहिँ योपालि आएको हो।
हजुर।
नर्मली अस्ति 1 तारिक नै, मार्च 1 तारिक नै इलेक्सनमा चाहिँ भोट दिने भनेर मैले आउने प्लान गरेको थिएँ, तर मध्यपूर्वको वारले गर्दाखेरि चाहिँ मेरो फ्लाइट क्यान्सल भएको कारणले गर्दाखेरि चाहिँ म आज आइपुगेँ।
ए हजुर। ए अब प्रसङ्ग ल्याइहाल्नुभयो, इलेक्सनमा भोट हाल्न आउने सोचमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, नर्मल्ली इलेक्सनकै लागि हामी धेरैजना चाहिँ मध्यपूर्वको उसले गर्दाखेरि चाहिँ अहिले अब देशले नै एउटा परिवर्तन खोजेको छ। त्यो परिवर्तनको पक्षमा चाहिँ मध्यपूर्वबाट हामी युरोपबाट आउने धेरै नेपालीहरू चाहिँ अड्केका छौँ क्या त्यो चाहिँ।
ए हजुर हजुर।
हजुर हजुर, मेरो झापा हो।
हजुरको घर झापा होइन?
हजुर,
भनेपछि झापामा यो पटक यहाँ बालेन शाहलाई भोट हाल्ने सोचले आउँदै हुनुहुन्थ्यो कि केपी ओलीलाई?
डेफिनेटली बालेन शाहलाई भोट दिन आउँदै थियौँ।
हजुर।
किन भन्दाखेरि देशले एउटा परिवर्तन खोजेको छ होइन। किन भन्दाखेरि वर्षौँसम्म हामीले पनि हेऱ्यौँ नि त, किन भन्दाखेरि देश त्यही स्थितिमा छ, अब चाहिँ देशले फड्को मार्नुपर्छ, परिवर्तन खोजिया छ, त्यो चाहिँ सोचेर नै हामी आउन आँटेका थियौँ। तर मत हाम्रो दिन नपाए पनि बालेन शाहले जित्नुभयो, त्यसको लागि हामी धेरै खुसी छौँ।
भनेपछि हजुर आइपुगेको भए अझै धेरै भोट ल्याउनुहुन्थ्यो बालेन शाहले।
डेफिनेटली, किन भन्दाखेरि अब म छरछिमेकीमा भन्थ्यो होला, आफन्तकोमा भन्थ्यो होला, मैले चिने जानेकोलाई भन्थ्यो होला। यो त एउटा कस्तो भन्दाखेरि म एउटा तुलसी शिवाकोटी मात्रै होइन, म जस्तो तुलसी शिवाकोटी नेपालीहरू आज धेर चाहिँ भन्दिनँ, नहुँदा पनि 1 लाख नेपालीहरू चाहिँ अड्किनु भएको छ जस्तो चाहिँ लाग्यो मलाई त।
1 लाख है?
धेरै छ नि तपाईँको मध्यपूर्वको उसले गर्दाखेरि हामी अहिले नै मेरै फ्लाइटमा नहुँदा पनि नेपालीहरू 30-40 जना थियौँ भने, 30-40 जना थियौँ भनेपछि चाहिँ उहाँहरू भोट दिन नआउनु पाएको भन्दाखेरि एउटा फ्लाइटमा 30-40 जना थियौँ भन्दाखेरि तपाईँ मध्यपूर्वबाट पूर्व युरोपतिरबाट संसारभरिबाट आउने नेपालीहरू कति रोकिनु भएको छ भन्ने कुरो त्यहीँबाट थाहा भइहाल्छ नि त्यो त।
हजुर हजुर हजुर। तुलसीजी, अब यहाँको घर झापा, अब यहाँ प्रवासमा बस्नुहुन्छ, नेपाली गीत सङ्गीतमा सक्रिय हुनुहुन्छ।
हजुर हजुर
अब यो 2 वर्षको अन्तरालमा आउनुभयो होइन?
हजुर हजुर, 2 वर्षको अन्तरालमा आएँ। किन भन्दाखेरि अब विदेशमा काम पनि गर्नु पऱ्यो, परिवार पनि हुन्छ, अनि फेरि मेरो नर्मली सोहरू पर्दिरहेको कारणले गर्दाखेरि महिनामा एउटा दुईवटा कन्ट्रीको सोहरू पर्दिरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि पनि मैले टाइम सेड्युल पनि अलिकति मिलाउन गाह्रो पनि भयो।
हजुर
अनि फेरि अब काम, घर, परिवार सबै चिजहरू हेर्नु पर्दाखेरि अलिकति टाइम ड्युरेसन लागेको हो आउनको लागि त।
हजुर। तुलसीजी, अब हजुर आज मात्रै फर्किनुभयो।
हजुर
नेपालमा एउटा यस्तो घटना सार्वजनिक भएको छ हिजो मात्रै, जो कलिली नानी जो युनिसा विकको बलात्कारपछि हत्या प्रकरण यतिखेर निकै तातिरहेको छ, एकदमै भावुक बनाएको छ सम्पूर्ण नेपालीहरूलाई। र यतिखेर आवाज उठिरहेको छ कि बलात्कारीलाई चाहिँ फाँसीको सजाय हुनु पर्यो भन्ने सम्मका आवाज उठिरहेका छन्। तपाईँले त्यो घटना कहीँ कतै मोबाइलको स्क्रिनमा देख्नुभयो, के गर्नुभयो सर?
कस्तो छ भन्दाखेरि म फ्रेङ्कफुटमा हुँदाखेरि बोर्डिङ गरेर यता वेटिङ सेक्युरिटी चेकिङ भएर वेटिङमा बस्दाखेरि फेसबुक स्क्रोलिङ गर्दै जाँदाखेरि ठ्याक्क त्यो बहिनीको बलात्कारको यो I think मलाई समीक्षा बहिनीले हाल्नुभएको थियो होला, मैले देखेको थिएँ, समीक्षा अधिकारी हाम्रो गायिका बहिनीले हाल्नुभएको थियो।
हजुर हजुर।
अनि एकछिन स्तब्ध भएँ म। अनि म पनि एउटा रोजगारीको सिलसिलामा हिँडेको मान्छे, अब घर परिवारको उज्जवल भविष्यको लागि हिँडेको होइन। अनि फेरि पछि पढेँ, के अरे इनिशा बहिनीको चाहिँ बुवा चाहिँ आफ्नो छोरीलाई डक्टर बनाउनको लागि विदेशमा आफ्नो श्रम बेचेर आफ्नो छोरीलाई डक्टर बनाउने एउटा ठुलो सपना बोकेर गएको बुवालाई कति बित्यो होला भन्ने एकछिन स्तब्ध भएँ। अनि फेरि सोचेँ क्या, दिमागमा आयो, किनभने मेरो पनि छोरी छ होइन, किनभने नेपालमा ऊ त 16 वर्षको मात्रै छ क्या। अब तपाईँ हिजो हेर्नु, निर्मला बहिनीको पनि बलात्कार भएरै हत्या भएको हो होइन। किनभने अब हामीले निर्मला बहिनी जस्तो, उनिसा बहिनी जस्तो अब कहिलेसम्म बलात्कारै मात्रै भएर बस्ने के? एउटा कानुन त चाहिन्छ नि त होइन, हो कि नै भन्नु त? तपाईँ एउटा गल्फ कन्ट्रीमा हेर्नु, एउटा चोर्यो भने पनि फाँसी दिन्छ, चोर्यो भने पनि मृत्यु दण्डको सजाय हुन्छ होइन।
हो
किनभने तपाईँ अब हामीलाई डर छ क्या, अब कस्तो भन्दाखेरि निर्मला बहिनी जस्तो, उनिसा बहिनी जस्तो अब अहिले हरेक घरमा हेर्नुहोस् एकजना एकजना मान्छे विदेशमा छन् है।
एकदम
त्यो चाहे बाबा होस् चाहे आमा होस्, आज आफ्नो परिवारको उज्जवल भविष्यको लागि विदेश गएको छन्, हो कि नै?
एकदम
म पनि विदेशमा छु, म जस्ता लाखौँ युवाहरू विदेशमा छन्। आज नेपालमा रोजगारीको यो उपयुक्त सिचुएसन छैन, ऊ छैन, त्यो भएर आफ्नो परिवारको सिलसिलामा विदेश जाँदाखेरि त्यो विदेशमा भएको बाउले रात दिन मिहिनेत गरेर डक्टर बनाउँछु भनेको छोरी बलात्कार भएर फर्किँदाखेरि त्यो बाउको मनमा कस्तो होला? तपाईँ आफूले हामीले हाम्रो छोरी त्यो उसको बाउलाई राखेर हेरौँ न, अब त्यसको कतिन्जेल चाहिँ यो जमानामा आएर 16 वर्षको छोरी छ यार, 16 वर्षको छोरीलाई तपाईँ इमेजिन गर्न सक्नुहुन्छ, 16 वर्षको छोरी बलात्कार, खुलेआम बलात्कार भएर मारिन्छ भने आजभोलि अर्को उनिसा बलात्कार हुँदैन भन्ने कसले लेखेर दिन्छ होइन?
एकदम
अब हरेक चोक चोकमा हुँदैन भन्न पनि सकिन्न क्या, किन भन्दाखेरि यो चाहिँ कहिलेसम्म हो क्या?
हो।
अहिले स्टिल अहिलेसम्म पनि निर्मला बहिनीको बलात्कार भएको अहिलेसम्म पनि त्यो हत्यारा पत्ता लगाउन सकेको छैन।
हत्यारा भनौँ न अथवा
जड चाहिँ के हो? किन भन्दाखेरि तपाईँ इमेजिन गर्नुहोस्, त्यति मात्रै इमेजिन गर्नुहोस्, उनिसाको ठाउँमा तपाईँ आफ्नो परिवारको आफ्नो छोरीलाई राखेर हेर्नुहोस्, तपाईँ त्यतिखेर फिल गर्नुहुन्छ कि त्यो के कति बितिरहेको होला, त्यो बाउलाई कति बितिरहेको होला। हेर्नु त्यो मैले चाहिँ सोच्न सकिनँ।
त्यो परिवारलाई, आमालाई
मैले ठ्याक्कै त्यो हुँदाखेरि मैले मेरो पनि घरमा आमा हुनुहुन्छ, मेरो पनि दिदीबहिनी हुनुहुन्छ होइन, किनभने मेरो पनि छोरी छ, म पनि छोरीको बाउ हो होइन।
हो।
किनभने मैले के फिल गरेँ भन्दा एउटा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ सबैले सुन्नुपर्ने इम्पोर्टेन्ट कुरा चाहिँ के फिल, मेरो छोरीहरू युरोपमा हुनुहुन्छ होइन, मैले कास मेरो छोरीहरू युरोपमा भयो भनेर मैले सेक्युर फिल गरेँ क्या। मैले भोलि मैले बुढेसकालमा उ त्यो भएर मैले नेपाल बस्छु भन्नको लागि चाहिँ मलाई डर भयो क्या। मैले भोलि यहाँ केही भर छैन क्या, कानुनको यो अब कस्तो राज्य भयो, दिनदहाडै छोरीचेलीको बलात्कार भएर अब यो त सम्पूर्ण देश नै शोकमा डुबेको अवस्था हो नि त।
एकदम।
हेर्नु,
तुलसीजी यहाँले भन्नुभयो विदेशतिर गल्फतिर सामान्य गल्ती गर्यो भने फाँसी दिइन्छ, तर नेपालमा चाहिँ अब के छ? अबको नयाँ सरकार जुन युवाहरू हुनुहुन्छ, अबको सरकारमा बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, के नेपालमा कानुन संशोधन गर्नुपर्ने अवस्था देख्नुहुन्छ यहाँले?
यो त अब भोलि उहाँहरूले सरकारमा अब बहुमत ल्याउनु भएको छ, अब भोलि संशोधन गर्नुहुन्छ हुँदैन भन्ने कुराहरू त उहाँहरूको पनि एउटा एजेन्डा होला, उहाँहरूको पनि वे होला। तर देशले अहिले तपाईँको यही धरातलमा नै जाने हो भने अब तपाईँ हेर्नुहोस्, देश चलेको रेमिट्यान्सले छ है। हामी जस्ता हजारौँ लाखौँ युवाहरूले चलेको देश रेमिट्यान्सले चलेको देशभन्दा फरक पर्दैन। अब दिनदहाडै छोरीचेलीहरू बलात्कार हुन्छन् यहाँनिर, रोजगारीको सिचुएसन छैन। यो परिवेशलाई हेर्ने हो भने चाहिँ देशमा कानुन संशोधन फेरेर बलात्कारीलाई चाहिँ फाँसीकै सजाय हुनुपर्छ क्या। त्यसमा चाहिँ नो एक्सक्युज क्या, त्यसमा चाहिँ डेफिनेटली फाँसीको सजाय हुनुपर्छ। किन भन्दाखेरि म फेरि पनि दोहोऱ्याउँछु, फेरि पनि निर्मला, फेरि पनि उनिसा जस्तो यहाँनिर अर्को काण्ड नहोस् क्या त्यसमा। यसको लागि हुनैपर्छ क्या। अब प्रगति र परिवर्तन भन्ने कुराहरू देशले खोजेको छ र हामीले त्यो गर्नु पनि पर्छ। अब देशभरिबाट यत्रो जनताहरूले साथ दिनुभएको छ। आशा छ उहाँहरूले यो चिजहरूलाई हेरेर देशलाई अगाडि लैजानुहुन्छ एउटा परिवर्तनको बाटोमा भन्ने चाहिँ आशा चाहिँ गरेको छु।
हस्, एकदमै महत्त्वपूर्ण कुरा यो विषयमा यस्तो मिठो आवाजमा भनिदिनु भयो यहाँले। साँच्चीकै हाम्रो पनि मन छोयो, सम्पूर्ण दर्शकहरू पनि मन छोयो यो तपाईँको भनाइले। अब अलिकति अर्को विषयमा प्रवेश गरेर तपाईँ गायक हुनुहुन्छ।
हजुर।
अब अलिकति तपाईँ गायन विधातर्फ हामी अगाडि बढ्छौँ।
हजुर।
अब यहाँले साङ्गीतिक क्षेत्रमा आइसकेपछि धेरै अहिलेसम्म कतिवटा गीत बजारमा रिलिज गर्नुभयो थोरै भनिदिनुहोस् न।
मैले 4 दर्जनभन्दा बढी एउटा गीतहरू चाहिँ मैले रिलिज गरिसकेको छु।
4 दर्जन।
4 दर्जनभन्दा बढी गीतहरू मैले रिलिज गरिसकेको छु।
अब यहाँ बढी प्रवासमै बस्नुहुन्छ, कतिको देशप्रतिको माया कति हुन्छ तुलसी सर, ठ्याक्कै भनिदिनुहोस् न।
देशप्रतिको माया कस्तो हुन्छ भने नि, अब हामीले बाध्यता भएरै हामी आफ्नो आमा बुवा देश छोडेर गएका हौँ होइन। अब त्यसले चाहिँ म बयान चाहिँ गर्न सक्दिनँ कति हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ।
हजुर
तर बिहानदेखि लिएर बेलुका इच एन्ड एभ्री टाइममा चाहिँ हामी हाम्रो शरीर उहाँ भए पनि मन चाहिँ हाम्रो जन्मभूमिमै हुन्छ क्या।
है,
त्यो चाहिँ हरेक नेपालीको, म जहाँ गए पनि मैले लगभग 40वटा देशभन्दा बढीमा मैले सो गरिसकेँ होला होइन। तर म हेर्छु तपाईँको हरेक जात जातिहरूको प्रोग्रामहरू गरिरहेको हुन्छु नि त। त्यो भनेको एउटा देशप्रतिको माया हो, देशप्रतिको यो हो। किनभने हामीले रहरले गएको हुँदैन, कोही पनि विदेश आफ्नो बाध्यताले गएको हुन्छ। अनि आफ्नो जन्मभूमिप्रतिको माया भन्ने कुराहरू त तपाईँलाई तपाईँको बुवा आमाको कतिको माया लाग्छ भन्दा तपाईँ के आन्सर दिनुहुन्छ, हो कि नै?
व्यक्त गर्ने नै ठाउँ हुँदैन।
त्यो ठाउँ नै हुँदैन। आफ्नो आमा आफ्नो जन्मभूमिको कति माया हुन्छ भन्ने कुराहरू त थाहा नै हुँदैन। मैले एयरपोर्टबाट फ्लाइटबाट झर्ने बित्तिकै मैले शिर नुहाएर ढोगेँ, त्यहाँनिर पाउ पार्ने पाउँदाखेरि पनि त्यो एउटा ठुलो भाग्यको कुरा हो क्या।
यहाँ हरेक पटक एयरपोर्टमा झर्ने बित्तिकै धरती ढोक्छु भन्नुभयो, अघिल्लो अन्तर्वार्तामा पनि तपाईँले भन्नुभएको थियो।
हजुर,
भनेपछि हरेक पटक देशमा टेक्ने बित्तिकै ढोक्नुहुन्छ तपाईँले।
आमा हो नि त। आमाको तपाईँ आमालाई भेट्दाखेरि त ढोगिन्छ नि त होइन। यो त हाम्रो जन्मभूमि हो नि त, यो त आमा हो नि त। आमालाई सम्मान र रेस्पेक्ट त हामीले गर्नुपर्छ नि त। त्यो भइसकेपछि वर्षौँ पछाडि आफ्नो देश आउँदाखेरि त्यो यस्तो हुन्छ क्या, रुन मन लाग्छ होइन। त्यतातिर हामी अलिकति नजाउँ, किन भन्दाखेरि क्वाइट इमोसनल बढी नै हुन्छ। किन भन्दाखेरि त्यसमा त्यो बयान गर्न सकिन्न क्या। तपाईँ आफ्नो जन्मदिने आमा र जन्मभूमिको माया भन्ने कुराहरू धेरै हुन्छ क्या।
तुलसी, अब यतिखेर अलिकति यो साङ्गीतिक यात्राकै क्रममा एउटा गीत सुनौँ। यतिखेर सम्पूर्ण दर्शकलाई तुलसी शिवाकोटीका गीतहरू युट्युबमा सर्च गरेर हेर्नुभयो भने पनि धेरै देख्नुहुन्छ दर्शकहरूले। यतिखेर प्रत्यक्ष तपाईँको आवाजमा थोरै गीत सङ्गीततर्फ मोड्यौँ न।
हुन्छ। मैले अस्ति भर्खरै एउटा गीत रिलिज गरेको थिएँ, पुष्कर खत्री भाइको शब्द सङ्गीतमा तिम्रो सम्झनामा भन्ने गीत मैले चाहिँ रिलिज गरेको थिएँ। त्यो गीत चाहिँ म तिम्रो सम्झनामा बाँचिरहेछु, टुक्रिएको मन जोड्न नसकेर, हात छुट्यो तर आत्मा बाँधिएको छ, तिमी बिना जिन्दगी शून्य शून्य भो। भर्खरै त्यो एयरपोर्टबाट आउँदाखेरि त्यो धङधङ्गीले पनि होला।
हजुर, अलिकति स्वर के गाह्रो भइरहेछ?
अनि छैन गाह्रो पनि, तैपनि त्यो एयरपोर्टबाट 16 घन्टाको ट्राभल गर्दाखेरि होला अलिकति।
16 घन्टा है,
अनि हामीले अर्को गीत पनि गरेको थियौँ, अस्ट्रेलियाबाट हुनुहुन्छ हाम्रो आदरणीय गीतकार क्षितिज सापकोटा सर। अहिले उहाँ पनि नेपाल आउनु भइरहेछ। उहाँ, म अनि अमेरिकामा हुनुहुन्छ नवराज शर्मा सर, अनि साइप्रसमा एकजना दिदी, मेरो दिदी हुनुहुन्छ। हामीले चाहिँ एउटा मिलेर प्रोजेक्टहरू गर्दैछौँ। अनि उहाँको एउटा मिठो गीत मैले गर्ने मौका पाएँ, उहाँले मौका दिनुभएको थियो।
सुनाइदिनुहोस् न तपाईँ।
खोजिरहेथे सानो खै के भनी बोलाउने, नजिक आउँदा तिम्रो ओठ टोकी लजाउने, बसाइ सर्यो यो दिलमा सोच्तरी सोच्तरी, रजाइ गर्यो यो मुटुमा सोच्तरी सोच्तरी।
आहा, ल निकै राम्रो रहेछ यो गीत पनि।
Thank you, thank you sir, thank you.
तुलसीजी, अब यो पटक आउँदा पनि यहाँले पक्का पनि गीत सङ्गीतका लागि पनि समय छुट्याउनु भएको छ होला। कति गीत गर्दै हुनुहुन्छ अब?
म नर्मली काठमाडौँ 6-7 दिन बस्छु। 6-7 दिन बस्दाखेरि नहुँदा पनि 15देखि 20वटा गीत रेकर्ड गर्दैछु अनि 7वटा म्युजिक भिडियो हामी बनाउँदैछौँ।
हजुर हजुर
अनि यहीँनिर हुनुहुन्छ हाम्रो सन्तोष भाइ डाइरेक्टर साहब पनि, उहाँले गर्दै हुनुहुन्छ सबै कामहरू।
हजुर।
अनि के अरे अस्ट्रेलिया, अमेरिका, साइप्रस अनि जर्मनको एउटा संयुक्त हामी चाहिँ एउटा बिग प्लानिङको साथ आएको छौँ। अनि धेरै प्रोजेक्टहरू पछिल्ला गीतहरू जस्ता गीतहरूभन्दा यो पालि चाहिँ अलिकति केही राम्रा राम्रा गीतहरू गर्दैछौँ। अहिलेको यङ एनर्जेटिक भाइ हुनुहुन्छ हाम्रो पुष्कर खत्री भाइ, अनि सरोज पोखरेल सर, दीपक शर्मा सरको चाहिँ शब्द सङ्गीतमा चाहिँ हामीले चाहिँ केही मिठा मिठा गीतहरू लिएर चाहिँ हामी आउँदैछौँ यसपालि।
अब नेपाली गीत सङ्गीत विशेष त प्रवासीहरूबाटै चल्ने गर्छ भन्ने हामी सुन्छौँ।
हजुर,
जति पनि विदेशमा तपाईँ जस्तो गायक पनि रहनुहुन्छ अथवा अन्य लगानीकर्ताहरू पनि विदेशबाटै लगानी गरेर नेपाली सङ्गीत धानेको छ भन्छन्, वास्तविकता यो के हो सर?
त्यो 100% हो सर, 100% हो।
हो है?
किन भन्दाखेरि अब भोलि अनर्थ नलागोस् होइन, तर नेपाली म्युजिक इन्डस्ट्री चाहिँ प्रवासबाट चाहिँ अलमोस्ट हेर्नु पर्दाखेरि 60देखि 70% चाहिँ प्रवासको स्रष्टाहरूले द्वारा चलेको छ कि जस्तो लागिरहेछ मलाई चाहिँ।
हजुर
किन भन्दाखेरि अब म एउटा तुलसी शिवाकोटीले वर्षमा 12देखि 15वटा गीत गर्छु भने तपाईँको कति यति राम्रा राम्रा गीतकारहरू हुनुहुन्छ, सङ्गीतकारहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, अमेरिका हेर्नुहोस्, क्यानाडा हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, अब उहाँबाट गरिरहनु भएको छ भन्दाखेरि डेफिनेटली म्युजिक इन्डस्ट्रीलाई एउटा ठुलो राहतको कुरा हो भन्छु म चाहिँ त्यो चाहिँ।
हजुर।
हजुर,
जस्तो जति पनि प्रवासमा बस्ने स्रष्टाहरू हुनुहुन्छ अथवा लगानीकर्ताहरू हुनुहुन्छ, यहाँ नेपालका कलाकारबाट अथवा गीतकारबाट, सङ्गीतकारबाट अथवा कम्पनीहरूबाट अलिकति अपमानित हुनु परेको अथवा ठगिएको अवस्था पनि छ भन्ने नै सुन्छौँ हामी। यो तपाईँ कतिको योमा तपाईँ पर्नु भएको छ कि छैन?
परेको छु म पनि, म पनि परेको छु।
पर्नु भएको छ।
के अरे कस्तो हुन्छ भने अब अलिकति विदेशबाट गर्ने मान्छे सङ्गीत क्षेत्रमा लाग्नेहरूलाई चाहिँ नेपालबाट चाहिँ कस्तो हुन्छ भने सबै त्यस्तो छैन नै सर। फेरि धेरै राम्रो राम्रो मान्छेहरू पनि हुनुहुन्छ, जस्तो दीपक शर्मा सर हुनुहुन्छ होइन, के अरे उहाँले मलाई यति धेरै साथ दिनुभइरहेछ, यति धेरै सपोर्ट गरिरहनु भएको छ।
हो।
जस्तो पुष्कर भाइ हुनुभयो, जस्तो सरोज पोखरेलज्यूहरू हुनुभयो, कतिपय राम्रा राम्राहरू पनि हुनुहुन्छ। अब कतिपयबाट म पनि ठगेको पनि छु होइन। अनि अब
मुर्गा सोध्छन् भन्ने कुरा पनि चर्चा चल्छ कि
हो, डेफिनेटली हो, त्यो कतिपय ठाउँमा छ सर। किन भन्दाखेरि मैले त झुट बोल्नु हुँदैन, म लास्ट टाइम आउँदाखेरि नाम नभनौँ, एक ठाउँमा मैले चाहिँ गीत सुन्न भनेर गइरहेको थिएँ।
हो नि?
अनि एकजना सङ्गीतकारज्यूले मलाई भन्नुभयो, तपाईँ सस्तो खालको गीत सुन्नुहुन्छ कि तपाईँ महँगो खालको गीत सुन्नुहुन्छ भन्नुभयो क्या। अनि I was sucked, किन भन्दाखेरि सङ्गीतमा पनि सस्तो र महँगो भन्ने कुरा हुन्छ, सङ्गीतले त्यो त हेर्दैन नि त।
हजुर हजुर।
अनि मैले गीत सुने सुने अनि म चुप लाएर हिँडेँ क्या। अब त्यस्ता चिजहरूमा धेरै छ।
ए
कतिपय अवार्डहरूमा पनि अब कुरो निकालिदिइहाल्नु भयो होइन, अवार्डहरूमा पनि पैसा माग्ने चलन छ।
हो नि, किनबेचको कुरा
छ छ छ छ छ मैले अहिलेसम्म एउटा पनि अवार्ड सो मैले लिएको छुइनँ। हेर्नु, म अवार्ड त्यो एउटा सिल लिएर तपाईँ कोठामा राखेर तपाईँ हेर्नु, त्यो अवार्ड पैसा खर्च गरेर लिएर राखेर त्यसले के उपलब्धि हुन्छ भन्नु, केही उपलब्धि हुँदैन नि त।
लिनु भएन भने चाहिँ पैसा खर्च गर्नु भएको छैन, यसरी बुझौँ।
म कहाँ पनि धेरै कुरा आएको हेर्नु, किन भन्दाखेरि मैले लिएको छुइनँ। अर्को कुरो कस्तो भन्दाखेरि एउटा इम्पोर्टेन्ट कुरो चाहिँ कस्तो भने हामी प्रवासमा हुने सङ्गीतकर्मीहरूलाई चाहिँ अलिकति मिडियाकर्मीहरूबाट पनि कस्तो भन्दाखेरि हामीले कुनै गीतहरू निकालिन्छ भने निकालिदिनुहोस् न तपाईँहरूले भन्दाखेरि अलिकति अपहेलित भएको चाहिँ म पनि छु हेर्नु, त्यसको चाहिँ एउटा म पनि भिक्टिम हो प्रमोसनमा।
ए प्रमोसनमा
अनि कहीँ हामीलाई पनि रहर हुन्छ होइन। अनि अलिकति मिडियाहरूबाट चाहिँ एउटा हेर्ने चाहिँ के चाहिँ बाँकी छ भन्दाखेरि अलिकति कलिएकोलाई चाहिँ बढी प्रचार गरिदिने, कलिएकोलाई चाहिँ इन्टरभ्यू लिउँ गरौँ अनि भाइरल खोज्ने छ होइन, टु बी फ्याक्ट भनिदिनु पर्दाखेरि।
हो नि, हो भाइरल खोज्ने, यसरी बुझौँ होइन? एकदम एकदम
अनि हामी जस्तो मान्छेहरू जो तपाईँ विदेशमा बसेर, मैले थाहा छ विदेशीहरूको प्रोग्राम कति धेरै गरेको छु, आफ्नो नेपाली कल्चर, आफ्नो नेपाली गीतहरूलाई मैले रेशम फिरिरी रेशम फिरिरी भन्दै विदेशीहरूसँग सुनाएको छु। त्यो रेशम फिरिरी हरेक विदेशीहरूले सुनेको छ क्या सर।
हो।
तर त्यो चिजमा चाहिँ त्यो चिज पनि हेरिनुपर्छ क्या, विदेशबाट सङ्गीतमा लागिरहेको छ भने मिडियाबाट पनि त्यो अलिकति त्यसलाई पनि प्रायोरिटिजमा चाहिँ राख्नै पर्छ है त्यसमा चाहिँ। अनि अलिकति कहिलेकाहीँ कतिपय मिडियाहरूले त राम्रो पनि गरिदिइरहनु भएको छ, कतिपयले चाहिँ अब विदेशमा बस्ने चाहिँ यसले चाहिँ धेरै पैसा कमाएको होला कि भन्ने सोच पनि हुन्छ कि आज पैसा दियो भने त्यो चलिरहन्छ सर। यो प्रक्रिया चाहिँ छ सर। जस्तो अवार्डको यो म आफै पनि भिक्टिम हो सर होइन।
हजुर
तर अहिले त अब 15-20 वर्ष म यो इन्डस्ट्रीमा विदेशबाट भएको, मैले बुझेको छु अचेल चाहिँ म भिक्टिम भएको छुइनँ। सुरु सुरुमा त तपाईँको त धेरै भयो नि, म्युजिक भिडियो बनाउँदाखेरि पनि धेरै भएको छु म, गीत बनाउँदा पनि धेरै भएको छु।
हजुर
यस्तो चिजहरू त प्रक्रिया त गर्ने हो भने त यहाँ इन्टरभ्यू गर्ने हो भने त 10 घन्टा पनि सकिँदैन सर, त्यति धेरै छन् यहाँनिर।
हजुर तुलसी सर, अब अर्को थोरै एउटा विषय, जस्तो तपाईँ विदेशमा धेरै कार्यक्रमहरूमा जानुहुन्छ, नेपालबाट कलाकार जान्छन्, उहाँ अर्गनाइजरहरू हुनुहुन्छ।
हजुर,
अब उहाँ अर्गनाइजरबाट यहाँ नेपाली गायिका अथवा यहाँका कलाकारहरूलाई अलिकति त्यस्तै खालको व्यवहार गर्ने, लिभिङ टुगेदरमा राख्न खोज्ने जस्ता कुरा पनि सुन्छौँ, अनि पैसा नदिएको कुरा, विभिन्न विवादित कुराहरू पनि सुन्छौँ। वास्तवमा तपाईँ प्रवासमा रहेको कारणले के छ खास त्यतातिर थोरै भनिदिनुहोस् न।
यो यस्तो हो क्या सर, कस्तो हुन्छ भने नि, यो चाहिँ मैले पनि यत्रो देशमा सोहरू गरिरहेको छु, म अहिलेसम्म पनि काहीँ पनि पीडित भएको छुइनँ। के हुन्छ भने तपाईँ प्रोग्राममा जाँदै हुनुहुन्छ भने तपाईँले पहिलो एग्रिमेन्ट गर्नुहुन्छ, राइट? एग्रिमेन्ट गर्नुहुन्छ अर्गनाइजरसँग, कुरा सबै अगाडि गरेर तपाईँ जानुहुन्छ। अनि अब कहिलेकाहीँ अर्गनाइजरहरूको ड्यु टु त्यो प्रब्लमहरू पनि हुन्छ, त्यसलाई पनि बुझ्नुपर्छ। तर यो लिभिङ टुगेदरमा बसौँ, उ गरौँ, यस्तो चिज उस्तो चिज, त्यो चाहिँ मैले चाहिँ अहिलेसम्म सुनेको छुइनँ। अब अनि प्रोग्राम अब अगाडि जाँदाखेरि लगिदेऊ न, जाउँ न, जान पायो भनेर जाने गइन्छ पनि कतिपय। अब आफ्नो आफ्नो उसमा भर पर्छ। तर मैले चाहिँ सुनेको छुइनँ। अब पछिल्लो पटक सुनेको चाहिँ हाम्रो युएसए काण्ड चाहिँ मैले सुने हो।
हो, निकै भाइरल पनि भयो।
त्यो निकै भाइरल पनि भयो त्यो केस चाहिँ।
हजुर हजुर।
अनि तर खासै त्यस्तो देखिन्न, तर कलाकारमा पनि भर पर्छ। तपाईँ जब कस्तो नियतले जानुहुन्छ, अर्गनाइजरमा पनि भर पर्छ। होलान् छिटपुट त्यो होलान्, तर सेल्फ डिफेन्स चाहिँ हरेक आर्टिस्टले लिनुपर्छ त्यो चाहिँ।
तुलसी, कति कमाउनु भएको छ पैसा? जस्तो हाम्रो एलिनाजीले म त किडनी किनिदिने पैसा छ भनेर पनि त्यो विवादकै प्रसङ्ग भन्नुभएको थियो, तपाईँले कति कमाउनु भएको छ पैसा?
यस्तो अब एलिना बहिनीको अहिले तपाईँले कुरो निकालिदिनु भयो, फेरि यहाँ भोलि भिडियो हेर्दाखेरि एलिना बहिनीको उसले नाम लिएर प्रचारमा आयो भन्ने किसिमले पनि कुरो हुनसक्छ होइन।
हो,
तर यहाँ एउटा रेस्पेक्टको कुरो छ, हेर्नु है, त्यो चिजलाई चाहिँ मैले अब तपाईँले भन्न खोज्नु भएको हो भने म भनिदिन्छु होइन।
हजुर, हो,
त्यो चिजमा चाहिँ के छ भन्दाखेरि एउटा रेस्पेक्ट चाहिँ मैले देखिनँ एलिना बहिनीबाट त्यसमा चाहिँ। किन भन्नुहुन्छ भने कसैले देखिनँ मैले, किन त्यो चाहिँ स्टारडम भन्ने, स्टारडम र समय भन्ने कुराहरू कतिखेर कसको कहाँ चिप्लिन्छ भन्ने कुराहरू कसैले थाहा हुँदैन होइन।
एकले अर्कालाई। ए
हरेक मान्छे सङ्गीतमा आएको हुन्छ, त्यो सङ्घर्षै गरेर आएको हुन्छ, त्यो मेहनतै गरेर आएको हुन्छ क्या। आज 2 दिन स्टारडम भयो भन्दैमा कसैले पनि कसैको किडनी म किन्न तेरो किन्न हैसियत छ भनेर राख्नु भनेको चाहिँ नि म चाहिँ त्यो कुरा गलत देख्छु है। किन भन्दाखेरि बहिनी पनि दुःख गरेर आएको मान्छे हो होइन।
हो,
किनभने बहिनीको विषयमा धेरै मेरो एकदम प्रिय बहिनी है, फेरि मेरो जिल्लावासी, मलाई बहिनीको सुरुवाती दिनदेखि नै मलाई थाहा छ, हेरिरहेको छु।
तपाईँको जिल्लावासी सहकार्य गर्नुभएको छ गीतमा?
मैले गीतमा अहिलेसम्म सहकार्य गर्न पाएको छुइनँ, तर अब छिट्टै सहकार्य गर्छु भन्ने मलाई लागिरहेको छ। मलाई फेरि मनपर्ने सिङ्गर हो, तर त्यो केसमा चाहिँ मैले अलिकति बहिनीले धेरै बोलिदिएको, अलिकति स्टारडमको अलिकति उभार चाहिँ थोरै 2-4% चाहिँ बढेको हो कि जस्तो पनि लाग्यो। किन भन्दाखेरि हिजो बहिनी सङ्गीतमा लाग्दै गर्दाखेरि, उ गर्दै गर्दाखेरि कला पनि फेरि मेरो साथी हुन् होइन।
हो,
कलाले ठमेलमा लोकदोरी साँझहरूतिर गाएर आएकी उनी पनि गायिका, राम्रो गायिका हुन् होइन। त्यो भइसकेपछि सङ्गीत क्षेत्र भनेको इगो देखाउने क्षेत्र होइन होइन। किन भन्दाखेरि रेस्पेक्ट गर्नुपर्छ ठुलाले सानालाई, सानाले ठुलालाई। दुईवटा शब्द कम बोल्दिनँ, तर बोल्दा बोल्दै अब बहिनीले किडनी नै बेचिदिन्छु भन्ने किनिदिन सक्ने हैसियत भन्दाखेरि चाहिँ अलिकति हिजो भन्दा चाहिँ मलाई चाहिँ कस्तो भित्र चस्स पऱ्यो क्या। किन भन्दाखेरि मलाई चाहिँ ड्यु टु रेस्पेक्ट चाहिँ अलिकति त्यहाँनिर लेस भएको हो कि फिल्म भएको हो।
हजुर।
तर यो कुरा अनर्थ चाहिँ नजाओस् होइन। They are both, किन भन्दाखेरि मेरो लागि एकदम my dear छन् दुईजनै होइन। तर रेस्पेक्टको कमी चाहिँ त्यो सिचुएसनमा चाहिँ भएको हो। मैले चाहिँ देख्दाखेरि चाहिँ म चाहिँ फ्याक्ट चाहिँ त्यो भनिदिन्छु।
तुलसीजी, एउटा गीत सुनौ यतिखेर अब तपाईँको फेरि अर्को गीत हाम्रो सम्पूर्ण दर्शकलाई तपाईँको आवाजमा।
मैले एउटा छोरीको विषयमा गीत लेखिरहेको थिएँ। यो चाहिँ सम्पूर्ण छोरी आज इनिशा बहिनीको पनि हुँदाखेरि छोरीको लागि
एकदम छोरीको लागि युनिसाप्रति समर्पित जस्तै भयो
हरेक बाबुआमाको लागि आफ्नो छोरी प्यारो हुन्छ होइन।
हो नि।
यी आँखाकी नानी तिमी मेरी प्यारी, प्यारी छोरी यो मुटुको धड्कन तिमी मेरी प्यारी प्यारी छोरी, तिमी हाँस्दा फुल हाँसे जस्तो लाग्छ मलाई, यी आँखाकी नानी तिमी मेरी प्यारी प्यारी छोरी। छोरी शब्द अर्कै हुन्छ क्या सर?
भनेपछि यो शब्द स्वर्गीय भनौँ युनिसा विकप्रति यहाँले समर्पित गर्नुभयो।
हो डेफिनेटली, किन भन्दाखेरि मेरो छोरी अहिले 10 वर्षको छ, 6 वर्ष मात्रै बढी छ ऊ। किन भन्दाखेरि यस्तो हुन्छ क्या सर, कस्तो हुन्छ भने कतिपय कुराहरू बोल्न सकिँदैन अब, किन भन्दाखेरि गाह्रो हुन्छ बोल्दा बोल्दै होइन। किन भन्दाखेरि मैले अहिले गर्दाखेरि त्यो विनिसाको बुवालाई, विनिसाको त्यो उनिसाको बहिनीको बुवा चाहिँ म आफू भएर फिल गरेँ क्या मैले क्या। किन भन्दाखेरि उसले अहिले सुत्न सकेको छैन होला है, कति सपना बोकेर डाक्टर बनाउँछु भनेर हिँडेको बाउको रात दिनको पसिना र मेहनत चाहिँ आज एक दिनको हवसलाई यस्तो बलात्कारीको उसले गर्दाखेरि सकिँदाखेरि it's quite यो हुन्छ क्या सर। किन भन्दाखेरि कहिलेसम्म क्या है, यदि किन भन्दाखेरि तपाईँ आफै तपाईँ हामी नै सोचौँ न, किन भन्दाखेरि धेरै यता अलिकति बढी यो हुन्छ ठ्याक्कै, किनभने म पनि छोरी छोडेर आएको छु कि मलाई पनि लास्टै पीडा हुन्छ, अनि त्यता फेरि सम्झ्यो भने अर्कोतिर जान्छ क्या फेरि, अनि इमोसनल बढी हुन्छ, अनि त्यो भएर रोकियोस् यस्तो काण्डहरू।
हुन्छ तुलसीजी, अब म यो प्रसङ्गलाई यहीँ बिट मारेँ। त्यसो भने तपाईँलाई बोल्न नि अलिकति गाह्रो अप्ठ्यारो महसुस भइरहेको छ शब्दहरूले होइन।
डेफिनेटली त्यो गाह्रो भयो क्या मलाई चाहिँ, किन भन्दाखेरि अरू गरौँ त्यसलाई चाहिँ अलिकति गाह्रो बनायो क्या। किन भन्दाखेरि भर्खर पढ्छु केही गर्छु, बुवा विदेशमा छ, बाउको सपना पुरा गर्छु भन्ने मात्रै दिमागमा लिइरहेको बेलामा आफ्नो जिन्दगीको सुरुवात गर्दै गरेको एउटा किशोरीमाथि बलात्कार हुनु भनेको त यार त्यो त हामी कसैले पनि सोच्न सक्दैनौँ क्या त्यो चाहिँ।
तपाईँ प्रवासमा बस्नुहुन्छ, के छ अब सधैँका लागि प्रवासलाई छोडेर आफ्नै कर्मभूमि आफ्नै जन्मभूमितिर बस्ने सोच चाहिँ कत्तिको सोच्नु भएको छ तपाईँले?
हजुर,
तत्काललाई सोच्नु भएको छ भन्नुहोस्, सोच्नु भएको छैन?
टु बी फ्याक्ट भनौँ छैन हर, छैन
किन सर? देशलाई यति धेरै माया गर्नुहुन्छ र पनि फेरि देशमा बस्नु।
सर। देशलाई माया छ होइन, देशको मेरो बुढी भएकी आमा पनि हुनुहुन्छ होइन, किन भन्दाखेरि आमा रुनुहुन्छ आइज भनेर होइन।
हजुर
अब हामी बाध्यता छ सर होइन, किनभने तर परिवर्तन भयो भोलि भने डेफिनेटली आउँछु, बस्छु।
हो,
अब यो दिन दहाडै बलात्कार
यही सिचुएसन भयो भने चाहिँ आउनुहुन्न।
आउँदिनँ सर, मैले उतै बस्छु सर। किन भन्दाखेरि आज युनिसा बहिनीको बुवा विदेशमा रोजगारी गर्नको लागि उसलाई डक्टर बनाउन गएको छ नि होइन, मैले मेरो छोरीहरू ल्याएर म बर्बाद गर्दिनँ क्या सर, म उहीँ राखेर उनले जे हुन्छ म उहीँ गराउन कोसिस गर्छु। किन भन्दाखेरि मैले त्यो समय म यहाँ खेर फाल्दिनँ क्या सर, किन यही सिचुएसन भयो भने भोलि यहाँ के हुन्छ भन्ने कुरो थाहा हुन्न त, उनीहरूको भविष्य पनि हामीले हेर्नुपर्छ सर। तर बदलिँदो आशा चाहिँ के छ भन्दाखेरि परिवर्तन चाहिँ हुन्छ भन्ने चाहिँ आशा छ। अब हेरौँ अब
तपाईँले भन्नुभएको थियो अघिल्लो अन्तर्वार्तामा युवाहरू विदेश विदेश नबन्नुहोस्, देशमै केही गर्नुहोस्। यहाँ नेपालमा 50,000 कमाउनुहुन्छ भने युरोपमा गएको 3-4 लाख कमाए बराबर हो भन्नुभएको थियो तुलसीजी, हो?
हो।
कसरी हो भनिदिनुहोस्।
त्यो मैले त्यतिखेर तपाईँकै इन्टरभ्यूमा मैले भनेको थिएँ होइन, त्यतिखेर मलाई कस्तो भन्दाखेरि देशमै फर्किनुपर्छ, देशमै केही गर्नुपर्छ भन्ने मान्यता बोकेर हिँडेको युवा हो म पनि, यही देशमै केही गर्छु, यहीँ बस्छु भनेर। तर त्यो सिचुएसनले अहिलेको सिचुएसनले हेर्दाखेरि मनै परिवर्तन भयो क्या, मनै परिवर्तन भइरहेछ। अब बाध्यता यहाँ केही छैन त सर, के गर्ने भन्नु त। अहिले डक्टर पढ्यो, डक्टर गर्छु भन्ने मान्छे इन्जिनियर गरेको आज आर्टिस्टहरू हेर्नुहोस् तपाईँ विदेश पलायन भइरहेछन्, हरेक यहाँनिर इस्टाब्लिस आर्टिस्टहरू विदेशमा छन्, हरेक मान्छेहरू हेर्नुहोस् यहाँनिर विदेशै होमिन खोजिरहेछन्। यी सिचुएसन त देशको हो नि त होइन, देशले गराएको हो नि त। अनि अब हेरौँ, मैले बोले हो सर त्यो शब्द, अब त्यो अब समय र परिस्थितिले अघि पनि भने समयले कतिखेर चेन्ज हुन्छ थाहा हुँदैन, त्यही चेन्ज भइरहेछ।
हो,
भोलि फेरि बस्ने मौका सिचुएसन राम्रो भयो भने फेरि देशमा आएर केही गर्ने सोचिरहेको छु। अर्काको देशमा त बस्नु त गाह्रो हुन्छ।
हजुर। अब लगभग ठ्याक्कै अन्त्यमा छौँ हामी। अब अन्त्यमा फेरि एउटा तपाईँको आवाजमा मिठो गीत हामी सुन्दै बिदा हुन्छौँ।
हजुर हजुर।
मिठो गीत गाइन्छ, त्यसलाई एडिट गर्न मिल्छ नि पछि होइन? के अरे,
मिल्यो? ल ठिक छ, लास्ट टुक्रा है।
नत्र गीत नगाऊँ न त लास्टमा।
हो,
तपाईँले लास्टमा के भन्नु भने तपाईँको अरू सोहरू कता छ भनिदिनु, त्यता त्यसलाई ढ्याम गरिदिउँ क्या।
ए हुन्छ हुन्छ, ल ओके ओके ओके, ल ल ल। तुलसी सर लगभग अब।
गीतै धेरै गाइयो क्या। हजुर।